इन्डक्टिभ र डिडक्टिभ माइक्रो इकोनोमिक्सको बारेमा पढ्यौँ होइन। अनि त्यसको बारेमा मैले हजुरहरूलाई एउटा असाइनमेन्ट पनि दिएको थिएँ। अनि त्यसपछि अब हामी आज चाहिँ यसको लास्टको एउटा टपिक छ uses and importance of micro economics भन्ने। त्यो चाहिँ like at the end of यो हामीले माइक्रो इकोनोमिक्स पढिसक्दा पनि हजुरहरूले इनडेप्थमा अझ बुझ्नुहुन्छ होइन। त्यही पनि आज पोइन्ट वाइज चाहिँ डिस्कस गर्छौँ एक एक 5 मिनट्स जति। त्यसपछि चाहिँ आजबाट हामी युनिट 2 स्टार्ट गर्छौँ, which is basically theory of डिमान्डसँग related छ, कन्ज्युमर बिहेभियरसँग रिलेटेड छ है त। ओके, सो अब हामीलाई के थाहा छ भन्दाखेरि माइक्रो इकोनोमिक्सले चाहिँ individual unit like firm, individual अनि त्यसपछि इन्डस्ट्रिजहरूको इकोनोमिक एक्टिभिटिज अनि उनीहरूको इकोनोमिक इन्टरेक्सन्स र उनीहरूको इकोनोमिक डिसिजन मेकिङसँग रिलेटेड कुराहरूको स्टडी गर्छ भनेर होइन। सो त्यही भएर first use of micro economics भनेको चाहिँ यसले चाहिँ कन्ज्युमर बिहेभियरलाई अन्डरस्ट्यान्ड गर्नलाई हेल्प गर्छ है। यसको चाहिँ फर्स्टमा भनेको चाहिँ यसले हाम्रो कन्ज्युमर बिहेभियर, एन्ड कन्ज्युमर जुन हुन्छ नि, हामीले इन्डिभिजुअल लेभलमा हरेक कन्ज्युमरले चाहिँ कसरी बिहेभ गर्छ त, किनकि हरेक कन्ज्युमरसँग लिमिटेड रिसोर्सेस छ। अब त्यो रिसोर्सेस चाहिँ उसले अब इन्कम छ भनेदेखि त्यो उसँग भएको लिमिटेड स्यालेरी अथवा इन्कम चाहिँ उसले कसरी डिस्ट्रिब्युट गर्छ त भन्ने कुरा पनि हामीले उसको युटिलिटीको बेसिसमा कसरी गर्छ भन्ने कुरा पनि हाम्रो scope of the micro economics अन्तर्गतै पर्छ। अब यो कसरी गर्छ भन्ने कुरा यो चाहिँ हामीले युनिट 2मा पढ्छौँ होइन। तर जे भए पनि माइक्रो इकोनोमिक्सको युज र यसको इम्पोर्टेन्स भनेको कन्ज्युमर बिहेभियरको बारेमा बुझ्न, कन्ज्युमरले आफूसँग भएको लिमिटेड रिसोर्सेस चाहिँ कसरी आफ्नो निडहरू फुलफिल गर्नको लागि र आफ्नो युटिलिटी म्याक्सिमाइज गर्न प्रयोग गर्छ भन्ने कुरा चाहिँ हामीलाई कसले प्रेडिक्ट गर्न र कसले डिटरमाइन गर्न हेल्प गर्छ, माइक्रो इकोनोमिक्सले है। अनि यसले चाहिँ अर्को भनेको चाहिँ एलोकेसन अफ रिसोर्सेसमा पनि यसले हेल्प गर्छ है। जस्तो प्रोडक्सन एक्टिभिटिज जुन चाहिँ बिजनेस सेक्टरले गरेको हुन्छ, त्यसमा चाहिँ उसले कुनै पनि बिजनेसले चाहिँ आफूसँग भएको क्यापिटल अथवा आफूसँग भएको ह्युमन रिसोर्सेसहरू कसरी चाहिँ उसले अब के गर्छ भन्दाखेरि एलोकेट गर्छ, सो that उसको कन्ज्युमरको डिमान्ड पनि फुलफिल होस् र उसलाई एउटा सर्टेन लेभल अफ प्रफिट पनि म्याक्सिमाइज होस् भन्ने कुरा है। अब यो चाहिँ हामीले युनिट 3मा के भन्छ प्रोडक्सन भन्ने च्याप्टरमा गएर यो कुराहरू पढ्छौँ। So allocation of resources of course इन्डिभिजुअलको पनि र फर्महरूको पनि कसको थ्रुबाट हामीले पढ्छौँ त, कति हुनसक्छ, किन यसरी गर्छ, कुनै एउटा डिसिजन लिन्छ भन्दा किन त्यसरी डिसिजन लिन्छ भन्ने कुरा हामीले माइक्रो इकोनोमिक्सकै स्कोप अन्तर्गत पढ्छौँ है। सो एलोकेसन अफ रिसोर्सेसमा पनि हेल्प गर्न यो माइक्रो इकोनोमिक्सको अन्डरस्ट्यान्डिङ र माइक्रो इकोनोमिक्स थ्योरी नै चाहिन्छ। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ प्राइस डिटर्मिनेसन हो कि, किनभनेदेखि इन्डिभिजुअल प्रोडक्टको प्राइसिङ चाहिँ कति हुनुपर्छ र कसरी डिटरमाइन हुनुपर्छ, कसरी डिटरमाइन हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थ्योरीले एक्सप्लेन गर्छ है। थ्योरीको मेजर काम भनेकै केही कुरा हुन्छ भनेदेखि त्यो किन भइरहेछ र यदि कुनै कुरा यति छ भनेदेखि त्यो के कारणले त्यति भयो भन्ने कुरा एक्सप्लेन दिने हो नि त सिस्टमेटिकली। सो माइक्रो इकोनोमिक्स थ्योरीको हेल्पले चाहिँ हामीले प्राइसलाई डिटरमाइन पनि गर्न सक्छौँ र यदि कुनै एक्जिस्टिङ प्राइस चाहिँ कुनै फर्मले त्यति निर्धारण गरेको छ भनेदेखि चाहिँ अब त्यो प्राइस चाहिँ किन त्यति फर्म गर्यो होला भनेर हामीले फेरि त्यसको रिजनिङ दिन पनि सक्छौँ using both micro economic concept and theory. So price डिटर्मिनेसनमा पनि यसको इम्पोर्टेन्ट रोल छ र माइक्रो इकोनोमिक कन्सेप्ट र थ्योरिजको युज हुन्छ। अर्को भनेको चाहिँ बिजनेस डिसिजन मेकिङमा है। अब यो चाहिँ रिगार्डिङ कस्ट पनि हुनसक्छ, अनि रिगार्डिङ चाहिँ अब कति सप्लाई गर्ने भन्ने कुरा पनि हुनसक्छ। अनि त्यसपछि आफ्नो मार्केट अन्डरस्ट्यान्डिङ गर्नको लागि पनि होइन।
जेको लागि पनि हुनसक्छ। बिजनेस डिसिसन मेकिङमा चाहिँ माइक्रो इकोनोमिक्सको कन्सेप्टले एकदमै हेल्प गर्छ। अनि त्यसपछि अर्को कुरा भनेको यो हाम्रो माइक्रो इकोनोमिक्सको उसले गर्दाखेरि चाहिँ कुन बेला के भन्छ कन्ज्युमर इक्विलिब्रियमको बारेमा बुझ्न र कुन सिचुएसनमा चाहिँ कन्ज्युमरले चाहिँ आफ्नो कुनै पनि एउटा इन्डिभिजुअल इकोनोमिक एजेन्टले चाहिँ आफ्नो युटिलिटी चाहिँ म्याक्सिमाइज गर्छ त भन्ने कुरा अन्डरस्ट्यान्ड गर्न र त्यहीमा बेस्ड भएर चाहिँ उसले कसरी डिसिसन मेकिङ गर्छ भन्ने कुरा बुझ्नको लागि पनि हामीलाई माइक्रो इकोनोमिक्सकै कन्सेप्ट चाहिन्छ। माइक्रो इकोनोमिक्सकै यो स्कोपभित्र पर्छ र यसको वान अफ the importance भनेको चाहिँ कन्ज्युमरको बिहेभियर र कन्ज्युमरले इक्विलिब्रियम कसरी एटेन्ड गर्छ भन्ने कुरा चाहिँ के भन्छ पत्ता लगाउनु हो है। अब यसको अर्को भनेको चाहिँ अब यसले चाहिँ फाउन्डेसन डेभलप गरिदिन्छ वेलफेयर अर यसले चाहिँ वेलफेयर, पब्लिक वेलफेयर जुन चाहिँ हाम्रो म्याक्रो कन्सेप्ट हो होइन, तर पब्लिकमा हाम्रो जुन जेनरल पब्लिकको कुरा गर्छौँ त्यो चाहिँ इन्डिभिजुअल युनिट्सहरू नै बनेर मिलेको के अरे मिलेर बनेको हुन्छ नि त। सो यदि हामीलाई एग्रिगेट लेभलको केही पनि कुरा हेर्नु छ भनेदेखि पहिला सुरु चाहिँ हामीले माइक्रोस्कोपिक लेभलमा हेर्छौँ अनि त्यसैलाई जेनरलाइज गर्दै त्यसैलाई एब्सट्र्याक्ट गरेर चाहिँ हामीले त्यसलाई के भन्छ त भन्दाखेरि एज अ होल इकोनोमीमा चाहिँ जेनरलाइज गरेर त्यसलाई के गर्न सक्छौँ त भन्दाखेरि इन्टिग्रेट गर्न सक्छौँ। भनेपछि अब म्याक्रो इकोनोमिक्सको कन्सेप्ट हो र म्याक्रो इकोनोमिक्सकै स्कोप हो जेनरल वेलफेयर अथवा पब्लिक वेलफेयर भनेको, तर त्यसलाई इन्डिभिजुअल लेभलमा बुझ्न र त्यसको बेसिक फाउन्डेसन चाहिँ फेरि कसले नै दिन्छ त भन्दाखेरि माइक्रो इकोनोमिक्सले नै दिन्छ। किनकि इन्डिभिजुअल लेभलमा डिमान्ड कति भइरहेछ, कुनै पनि फर्मको डिजायरेबिलिटी कति छ, त्यो फर्मले प्रड्युस गर्ने प्रोडक्टको डिमान्ड सप्लाई कति छ, अब त्यसमा गभर्मेन्टको के रोल हुनुपर्छ सो that कन्ज्युमरहरूको युटिलिटी अथवा कन्ज्युमरहरूको सेटिस्फ्याक्सन चाहिँ म्याक्सिमाइज हुन्छ भन्ने कुरा बुझ्नको लागि हामीलाई के छ त भन्दाखेरि माइक्रो इकोनोमिक्सको अन्डरस्ट्यान्डिङ एकदमै चाहिन्छ। र सो यो माइक्रो इकोनोमिक्सको युज चाहिँ पब्लिक वेलफेयरको फाउन्डेसन डेभलप गर्नको लागि पनि चाहिन्छ है। अब मेजरली चाहिँ यति भयो। अब अरू अरू कुरा पनि हामी पढ्दै गइसकेपछि एड गर्दै जान सक्छौँ यो कुरामा। यसमा अहिले हामी धेरै टाइम नदिउँ, किनकि जब हामीले यो युनिट 2, 3, 4, 5 को जब थ्योरिजहरू पढिसक्छौँ नि त्यसपछि चाहिँ हजुरहरूले आफै पनि विथ इक्जाम्पल ओके हामीले माइक्रो इकोनोमिक्स पढ्दाखेरि यो यो कुरा पढ्यौँ, सो अब हामीले के भन्छ कस्टको थ्योरी लगाएर हामीले यो कुरा डिफाइन गर्न सक्छौँ, डिमान्ड र सप्लाईको ल युज गरेर चाहिँ हामीले के भन्छ त कति क्वान्टिटी त्यो डिमान्ड हुन्छ त भन्ने कुरा र कन्ज्युमरहरू कहाँ गएर चाहिँ इक्विलिब्रियममा बस्छन् अनि फर्मले कति प्रड्युस गर्नुपर्छ, प्रोडक्सन डिसिसन कसरी लिन्छ अनि कसरी चाहिँ फर्मले चाहिँ आफ्नो हुन्छ नि प्रोडक्सन प्रोसेस कुन युनिटसम्म चाहिँ कन्टिन्यू गरिरहन्छ, कहाँ गएपछि चाहिँ रोकिन्छ, यो सबै कुराहरू चाहिँ हामीले थ्योरिटिकल्ली नै पढ्दै पढ्दै जान्छौँ। त्यसपछि चाहिँ हजुरहरूले युजेस र इम्पोर्टेन्स चाहिँ लेख्नको लागि र बुझ्नको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ। सो त्यही भएर चाहिँ अहिले यसमा धेरै टाइम नदिउँ योभन्दा, तर जस्ट हजुरहरूलाई अब अहिले सिम्पली नोट डाउन गर्नको लागि चाहिँ यति कुरा लेखेर राख्नु होला। यो कुरा चाहिँ हामीले जब माइक्रो इकोनोमिक्स पढिसक्छौँ नि तब यो कुराहरू हजुरहरूले अझ मजाले बुझ्नुहुन्छ है। ओके, योभन्दा बाहेक युनिट 1मा केही कन्फ्युजन छ भने सोध्नु होला, नभए आज चाहिँ हामीले युनिट 2 स्टार्ट गर्नै पर्छ र त्यसको एउटा टपिक कम्प्लिट गर्नुपर्छ भर्सक है। सो केही छ कसैलाई? ओके, छैन भनेदेखि अब हामी युनिट 2मा जान्छौँ हैन। अनि युनिट 2मा यदि हाम्रो टपिक चाहिँ थ्योरिज अफ डिमान्ड भन्ने छ, अनि डिमान्ड साइड भनेको चाहिँ जहिले पनि कन्ज्युमरको पर्सपेक्टिभ हुन्छ है। सप्लाई साइड भनेको चाहिँ कसले गर्छ त भन्दाखेरि बिजनेस सेक्टरले गर्छ। त्यो सप्लाईको कुरा, अनि कस्टको कुरा भनेको चाहिँ हजुरको बिजनेस साइडको हुन्छ। अनि जब हामीले यो डिमान्डको कुरा गर्छौँ नि, त्यो चाहिँ कन्ज्युमरको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। सो युनिट टूमा चाहिँ हाम्रो जेनरली कन्ज्युमर बिहेभियर अनि कन्ज्युमरको इक्विलिब्रियमको बारेमा कुरा गर्छौँ। अफकोर्स यो थ्योरिज अफ डिमान्ड अन्तर्गतै पर्छ। भन्न खोजेको कन्ज्युमरहरूले कति कुन प्रडक्ट अथवा कुन सर्भिसेस चाहिँ कति क्वान्टिटीमा डिमान्ड गर्छ त, होइन? उसले अब यसरी जेनरल अन्डरस्ट्यान्डिङमै जाने हो भने पनि के भन्न सक्छौँ हामीले भन्दाखेरि कन्ज्युमरहरूको एन्ड गोल हामीले फर्स्ट क्लासमा के भनेको थियौँ भन्दाखेरि कन्ज्युमरहरूले आफ्नो युटिलिटी, आफ्नो सेटिस्फ्याक्सन चाहिँ म्याक्सिमाइज गर्न खोज्छन्। उनीहरूको अल्टिमेट गोल भनेको त्यही नै हो, होइन? भनेपछि अब उनीहरूले डिमान्ड कुन बेलासम्म गर्छ? जुन बेलासम्म उनीहरूको युटिलिटी चाहिँ सेटिस्फाइड हुँदैन, म्याक्सिमम् युटिलिटी उनीहरूले एटेन्ड गर्दैन। जुन पोइन्टमा गएर, जुन क्वान्टिटी अथवा जुन प्रोडक्ट प्राइसमा गएर उनीहरूले चाहिँ आफूलाई चाहिँ ओके, यो अब यसपछि चाहिँ मैले कन्ज्युम गरेँ भनेदेखि मेरो युटिलिटी चाहिँ बढ्ने होइन, घट्दै जान्छ भन्ने थाहा भयो भनेदेखि त्यही पोइन्टमा गएर डिमान्ड गर्न उनीहरूले के गर्छन् त भन्दाखेरि छोडिदिन्छन्, होइन? सो उनीहरूको पोइन्ट अफ डिमान्ड भनेको कसरी थाहा हुन्छ? जुन बेलामा चाहिँ कन्ज्युमरहरूले चाहिँ आफ्नो युटिलिटी चाहिँ म्याक्सिमाइज भएको फिल गर्छन्। अब जो कुन बेला म्याक्सिमाइज हुन्छ भन्ने कुरा जे पढ्छौँ नि हामीले, त्यसलाई हामीले कन्ज्युमर इक्विलिब्रियम भनेर भन्छौँ, बुझ्नुभयो? सो कन्ज्युमर इक्विलिब्रियम भनेको चाहिँ के होइन, सिम्पली एउटा स्टेट हो, एउटा पोइन्ट हो जहाँ चाहिँ कन्ज्युमरले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन चाहिँ एक्सपिरियन्स गर्छ given the price of product and the level of income of the consumer है। ओके, यो युनिट टूमा चाहिँ एउटा एजम्सन चाहिँ के याद गरिरहेको छु भनेदेखि यो जति पनि कुराहरू हामी पढ्छौँ त्यो कुरामा चाहिँ जब हामी थ्योरी डेभलप गरिरहेको छौँ नि, त्यसमा price of the product already गिभनै छ, अनि त्यसपछि income of the consumer already गिभनै छ। अब त्यो प्राइस इफेक्ट, इन्कम इफेक्ट बढ्दाखेरि चाहिँ चेन्ज भयो भने के हुन्छ त भन्ने कुरा त हामी हेर्छौँ। त्योभन्दा बाहेक अरू कुरामा चाहिँ जब जब हामीले यो डिमान्डको कुरा र कन्ज्युमर इक्विलिब्रियमको कुरा गर्छौँ त्यो बेलामा प्रोडक्टको प्राइस गिभन छ र कन्ज्युमरको पर्चेजिङ क्यापासिटी अथवा उसको इन्कम लेभल चाहिँ के छ त गिभन छ। यो दुइटा अलरेडी नोन छ। सो यो दुइटा कुरा नोन हुँदाखेरि कन्ज्युमर इक्विलिब्रियम भनेको चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो स्टेट हो जुन बेला चाहिँ consumer experience the maximum or the highest satisfaction level by consuming that particular product है। जुन प्रोडक्टको बारेमा हामीले प्राइस हेर्दैछौँ अनि त्यो प्रोडक्ट कन्ज्युम गरेर चाहिँ जुन बेला चाहिँ हाइएस्ट सेटिस्फ्याक्सन हुन्छ त्यही कन्डिसनलाई, त्यही स्टेटलाई हामीले कन्ज्युमर इक्विलिब्रियम भनेर भन्छौँ है। ओके, अब युनिट टूमा हामीले यो इन्डिफरेन्स कर्भ एनालिसिस आज भर्सक सक्छौँ। अब त्योभन्दा अगाडि हामीले डिमान्ड भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। सबै हाम्रो निड हुनसक्छ, वान्ट हुनसक्छ, डिमान्ड हुनसक्छ। पहिला पनि भनेको थिएँ होइन, कुनै पनि कन्ज्युमरको एउटा लेभलको वान्ट हुनसक्छ, त्यो चाहिँ एकदमै अनलिमिटेड हुन्छ because हामीले जे पनि वान्ट गर्न सक्छौँ होइन, जे पनि डिजायर गर्न सक्छौँ। अब निड भनेको त्योभन्दा अलिकति कम हुन्छ होइन, किनकि हामीले जे जे कुरा सबै जे जे कुरा हामीले हुन्छ नि यो भइदियो हुन्थ्यो त्यो भइदियो हुन्थ्यो भन्ने सोच्छौँ, त्यो सबै हाम्रो नेसेसिटीमा चाहिँ पर्दैन क्या। हाम्रो निड भनेको कुरा बेसिकली हजुरको day to day life functioning proper गर्नको लागि के चाहिन्छ त, त्यो हजुरको नेसेसिटीको कुरा हो। हजुरको सबै वान्ट चाहिँ निड पर्दैन, तर वान्टभित्र सबै निड चाहिँ पर्छ होइन। अब त्यसै गरी अब त्यो निडभित्र पनि अथवा त्यो वान्टभरिभित्र पनि हाम्रो गिभन the income level, किनकि हाम्रो इन्कम लेभल त फिक्स्ड छ नि त होइन, हामीसँग भएको बजेट त फिक्स्ड छ नि त। सो त्यो हामीसँग भएको बजेटले चाहिँ हामीले के के कुरा चाहिँ पर्चेस गर्न सक्छौँ त होइन। यदि हाम्रो पर्चेजिङ क्यापासिटीले चाहिँ त्यो कुरा, त्यो प्रोडक्टलाई चाहिँ अथवा त्यो जुन हाम्रो निड छ, जुन हाम्रो वान्ट छ, त्यसलाई चाहिँ यदि हामीले के भन्छ त डिमान्ड के भन्छ त किन्न सक्छौँ भनेदेखि चाहिँ अब बल्ल त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि त्यो चाहिँ हाम्रो डिमान्ड हो र हामीले त्यसलाई चाहिँ पर्चेस पनि गर्न सक्छौँ भनेर भन्छौँ। सो डिमान्ड भनेको the quantity of goods or services that a consumer can ask or buy with the given level of income he or she earn है। आफूसँग भएको इन्कमले, आफूसँग भएको स्यालेरीले चाहिँ जति कुराहरू चाहिँ हामीले अब त्यो किन्ने नकिन्ने भन्ने सेकेन्ड कुरा भयो, तर यदि हामी त्यो सक्छौँ, हाम्रो इन्कम लेभलभित्र पर्छ त्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब हामीले हाम्रो के भन्छौँ त भन्दाखेरि डिमान्ड हो भनेर भन्न सक्छौँ। सो अब कुनै पनि अब यदि कुनै एउटा फर्मले चाहिँ हाम्रो प्रोडक्टको डिमान्ड कति छ त भनेर सर्वे लिन्छ भनेदेखि उसले तपाईँलाई यो प्रोडक्ट चाहिन्छ कि चाहिँदैन भनेर मात्र सोधेर भएन, उसको इन्कम लेभलको बारेमा पनि बुझिराख्नुपर्छ। सो that यो पोसिबल फ्युचरमा गएर हाम्रो के भन्छ त कन्ज्युमर हाम्रो बायर हुन्छ कि हुँदैन, किनकि मेबी हजुरको प्रोडक्ट सबैलाई मन पर्न सक्छ, तर मेबी त्यो एउटा कम्युनिटीमा भएको पिपलको लागि चाहिँ उनीहरूको पर्चेसिङ क्यापासिटी नै नहुन पनि सक्छ। सो जहिले पनि हामीले डिमान्डको कुरा गर्छौँ, हामीले कहिले पनि निड र वान्टको कुरा गर्दैन। के भन्छ यो इकोनोमिक्सको कुरा गर्दाखेरि र कन्ज्युमर पर्सपेक्टिभको कुरा गर्दाखेरि है। सो डिमान्डको कुरा हामी हाम्रो पर्चेसिङ क्यापासिटीकै बेस्डमा हुन्छ। अर्को भनेको चाहिँ मार्जिनल युटिलिटीको कुरा छ। अब मार्जिनल युटिलिटी भनेको, अब युटिलिटी भनेको त हामीलाई थाहा छँदैछ होइन। अब के भन्छ त युटिलिटी भनेको चाहिँ हामीले कुनै पनि सर्भिस र गुड्स चाहिँ कन्ज्युम गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, कति सेटिस्फ्याक्सन हामीले पाउँछौँ त, त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ युटिलिटी भनेर भन्छौँ। अनि मार्जिनल युटिलिटी भनेको चाहिँ नेक्स्ट एडिसनल 1 युनिट। ओके, एक सेकेन्ड है, मेरो यो वान नोटले नै ओके। सो अब युटिलिटी भनेको चाहिँ हामीले कुनै पनि unit of goods or services consume गर्दाखेरि कुन लेभल अफ सेटिस्फ्याक्सन एक्सपिरियन्स गर्दैछौँ त्यो हाम्रो युटिलिटी भयो। अब मार्जिनल युटिलिटी भनेको चाहिँ सपोज हामीले दुईवटा युनिट अफ केही एक्स गुड्स कन्ज्युम गर्दै थियौँ भनेदेखि अब हामीले जब दुईवटा युनिटबाट तिनवटा युनिट कन्ज्युम गर्न थाल्यौँ नि, अब यो दुई युनिटबाट सपोज अब यदि नम्बरमा हामीले युटिलिटी मेजर गर्छौँ रे सपोज भनेदेखि चाहिँ यो दुईवटा युनिट ग्रुप गर्दाखेरि चाहिँ हामीले सपोज 10 युटिल्स भन्ने चाहिँ युटिलिटी कन्ज्युम भइरहेको थियो अरे, एक्सपिरियन्स भइरहेको थियो अरे भनेदेखि यदि हामी जब 3 युनिटमा जान्छौँ तर मेबी ल 12 युटिल्स भयो अरे है हाम्रो युटिलिटी भनेदेखि मार्जिनल युटिलिटी भनेको चाहिँ एक युनिट चाहिँ हामीले यो कन्जम्सन बढाउँदाखेरि हाम्रो युटिलिटी कतिले बढ्यो चाहिँ +2ले बढ्यो। सो 2 युटिल्स युटिलिटी भनेको चाहिँ हाम्रो मार्जिनल युटिलिटी हो। 1 एडिसनल युनिट कन्ज्युम गर्दाखेरि जति हाम्रो युटिलिटीमा चेन्ज आउँछ त्यसलाई हामीले के भन्छौँ त मार्जिनल युटिलिटी भन्छौँ। अनि मार्जिनल युटिलिटीको कुरा चाहिँ हामीले अब पछि चाहिन्छ, त्यही भएर जस्ट कन्सेप्टको लागि भनेको। अब अर्को एउटा चाहिँ cardinal and ordinal utility approach भन्ने छ है। अब हजुरको सिलेबसमा हेर्नुहुन्छ भनेदेखि यहाँ कहीँ पनि कार्डिनल र अर्डिनलको कुरा दिएको छैन, तर एकचोटि पास्ट क्वेसनहरू हेर्नुहुन्छ हजुरसँग टियुको के अरे टियु रे यो ब्याङ्किङ इक्जामको ओल्ड is gold छ भनेदेखि क्वेसन कलेक्सन छ भनेदेखि एकचोटि चाहिँ हामीलाई कार्डिनल र अर्डिनल अप्रोचको डिफ्रेन्सिएट गर भनेर सोधेको छ। बेसिकल्ली यो कार्डिनल र अर्डिनल युटिलिटी अप्रोच भनेको चाहिँ डिफ्रेन्ट वे हो to measure the consumers utility है। एउटा कार्डिनल हुन्छ, एउटा अर्डिनल हुन्छ।
अब हामी यसलाई पहिला सुरु अब हेर्छौँ है यो। अनि त्यसपछि अब आज हामीले भनेको चाहिँ यो कन्सेप्ट हेरेर अनि इन्डिफरेन्स कर्भ चाहिँ सुरु गरेर भन्यो है। ओके, अनि जब आज हामीले यो इन्डिफरेन्स कर्भ पढ्छौँ नि, यसबाट आउने हजुरहरूलाई पोसिबल क्वेसन भनेको यो तिनवटा मात्र हो। What is indifference curve, describe its feature भन्ने कुरा हैन, अनि differentiate between cardinal and ordinal approach of measuring utility, अनि अर्को भनेको चाहिँ what is indifference curve, how is it derived भन्ने कुरा। यो तिनवटा क्वेसन मात्र आउँछ, अरू क्वेसन यसबाट आउँदैन। अनि unit 2 is very important है, एकदम एकदम गाह्रो छैन, तर युनिट 2बाट किनकि हाम्रो 5वटा युनिट छ, अब क्वेसन आउने भनेको 10-10 मार्क्सको आयो भनेदेखि दुईवटा आउँछ ल, 5-5 मार्क्सको आयो भने पनि सबै 5 मार्क्सको त आउँदैन होला ल, एउटा 10 मार्क्स दुईवटा 5 आयो भने पनि तिनवटा क्वेसन आउँछ। भनेपछि जहिले पनि एउटा दुईवटा युनिट त छुट्छ नि त, तर यदि जेनरल ट्रेन्ड हेर्नुहुन्छ भनेदेखि युनिट 2 चाहिँ प्राय छुटेको छैन। सो युनिट 2 चाहिँ त्यति धेरै गाह्रो पनि छैन र एकदम इम्पोर्टेन्ट पनि छ। सो यो राम्ररी बुझ्दै अघि बढौँ होला। ओके, अब हामी पहिला सुरु कार्डिनल र अर्डिनल युटिलिटीको बारेमा पढौँ है। ओके, यो कार्डिनलको भयो, कम्पेरिजन गर्दै पढौँ, अनि यो अर्डिनल भयो है। ओके, सो हाम्रो कार्डिनल अप्रोच चाहिँ अल्फ्रेड मार्सलले चाहिँ के हो त भन्दाखेरि यो यसको अप्रोच चाहिँ डिस्क्राइब के भन्छ इन्ट्रोड्युस गर्नुभएको कार्डिनल अप्रोच अथवा कार्डिनल युटिलिटी भन्ने कुरा। अब हाम्रो अल्फ्रेड मार्सल भनेको चाहिँ हाम्रो फादर अफ मोडर्न इकोनोमिक्स पनि हो। उहाँले नै मार्जिनल युटिलिटी, डिमिनिसिङ मार्जिनल युटिलिटीको कन्सेप्ट ल्याएर चाहिँ माइक्रो इकोनोमिक्सलाई चाहिँ एउटा हुन्छ नि छुट्टै ब्रान्च अथवा एउटा युनिट अफ इकोनोमिक्स भनेर सेग्रिगेट, फर्मली सेग्रिगेट गर्नुभएको र उहाँले नै कार्डिनल युटिलिटीको कुरा गर्नुभएको अल्फ्रेड मार्सलले होइन। अब यदि हामी यो अर्डिनल युटिलिटीको कुरा गर्छौँ भने चाहिँ यो चाहिँ जेआर हिक्स भन्ने इकोनोमिस्ट र पछि चाहिँ आरजेडी एलेन है, उहाँ दुईजना मिलेर चाहिँ यो के भन्छ अर्डिनल अप्रोचको यो भएको, यो जसको ब्याकड्रप मात्रै हेर्दाखेरि। तर कार्डिनल युटिलिटी भनेको चाहिँ के हो त भन्दा के भनिन्छ भन्दाखेरि यसले चाहिँ युटिलिटी चाहिँ जे छ नि त्यो चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि न्युमेरिकल्ली मेजर क्वान्टिफाई गर्न सक्छौँ, बेसिकल्ली क्वान्टिफाइड युटिलिटी हो है भनेर चाहिँ यसको के भनिन्छ त भन्दाखेरि कार्डिनल अप्रोचमा चाहिँ भनिन्छ। भनेदेखि अर्डिनलमा चाहिँ we can not quantify utility derived, but we can के त भन्दाखेरि अर्डर our preference है। अब यो कार्डिनल अप्रोचले चाहिँ के भन्छ त भन्दाखेरि हामीले जुन पनि कुनै पनि गुड्सहरू चाहिँ कन्ज्युम गर्दाखेरि त्यसको चाहिँ त्यसबाट हामीले कति सेटिस्फ्याक्सन लियौँ भन्ने कुरा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि क्वान्टिफाई गरेर मैले एउटा म्याङ्गो आँप खाएँ, आँप खाएर मलाई पाँच युटिल चाहिँ युटिलिटी गेन भयो। मैले एउटा सुन्तला खाएँ, मलाई 10 युटिल युटिलिटी कन्ज्युम भयो भनिन्छ भनेदेखि अब अर्डिनल अप्रोचलाई चाहिँ मैले आँप र के भन्छ त सुन्तला खाएँ अनि म चाहिँ सुन्तला प्रिफर गर्छु आँपभन्दा भनेर चाहिँ भन्छ। अर्डिनल अप्रोचले चाहिँ मलाई आँपभन्दा सुन्तला मन पर्यो भन्छ। म चाहिँ जहिले पनि सुन्तलालाई बढी प्राथमिकता दिन्छु आँपभन्दा, किनकि मेरो सेटिस्फ्याक्सन चाहिँ सुन्तलाले के भन्छ त भन्दाखेरि बढी फुलफिल गर्यो भनेर। त्यो अर्डिनल अप्रोचमा चाहिँ हामीले के भन्छ कन्ज्युम गरेको गुड्सहरूलाई चाहिँ अर्डरमा राख्छौँ, ऱ्याङ्क दिन्छौँ कि हामीलाई कुन चाहिँले बढी सेटिस्फाई गर्यो भनेर होइन। तर कार्डिनलमा चाहिँ हामीले क्वान्टिफाई नै गरेर डिसाइड गर्छौँ कि कसले गर्यो भनेर। अब यसलाई मेजर गर्ने भनेको युटिल्स भन्ने हुन्छ होइन।
Is unit of measurement हैन यसमा। तर अब यसमा चाहिँ केही पनि छैन, किनकि यो त अब अर्डरमा मात्र हुन्छ, यो can not be major नि त। सो त्यस कारणले यसको कुनै पनि युनिट छैन यसको हेर्दाखेरि हैन। अनि त्यसपछि अब यसले आफ्नो कुरा, किनकि अब यो अल्फ्रेड मार्सलको कुरा पनि भयो, सो यसले चाहिँ डिमिनिसिङ मार्जिनल युटिलिटिजको कुरा गर्छ, कन्सेप्टलाई चाहिँ यसले प्रायोरिटाइज दिन्छ। त्यो भनेको चाहिँ यदि हामीले 1 unit of mango use के भन्छ कन्ज्युम गर्दाखेरि 10 युटिल्स चाहिँ हामीले युटिलिटी सेटिस्फाइड भयो भनेदेखि अब दुईटा म्याङ्गो यदि हामी खान्छौँ भनेदेखि अब यसको युटिलिटी अलिकति भए पनि घटेर सपोज ल 9 युनिट भयो अरे। अब तिनवटा म्याङ्गोमा गयौँ भनेदेखि चाहिँ अब हाम्रो अब मेबी ल 7 युटिल्समा गयो, यो युनिट होइन ल युटिल्स हो। ओके, सो यसरी चाहिँ जब जब हामीले रेस्पेक्टिभ क्वान्टिटी चाहिँ बढाउँदै जान्छौँ नि तब चाहिँ हाम्रो युटिलिटी चाहिँ घट्दै जान्छ। यसैलाई नै हामीले principle of diminishing marginal utility भनेर भन्छौँ है। सो यो कुरा चाहिँ के भन्छ त भन्दाखेरि यो कार्डिनल अप्रोचले चाहिँ डिस्क्राइब गर्छ र के भन्छ त यसलाई एक्सेप्ट पनि गर्छ क्या, युटिलिटी चाहिँ डिमिनिसिङ उसमा जान्छ है भन्ने कुरा चाहिँ यसले यो गर्छ है। अनि त्यसपछि अब यसले चाहिँ किनकि हाम्रो अर्डर अफ लाइक दुईटा अथवा दुईटा भन्दा बढी गुड्स मध्ये चाहिँ हामीले ऱ्याङ्किङ गरेर अथवा प्रिफरेन्स गरेर गर्छौँ नि त, त्यही भएर यसले चाहिँ डिमिनिसिङ मार्जिनल रेट अफ सब्सटिट्युसनको कुरा गर्छ। यसले चाहिँ यसले के भनेको भन्दाखेरि चाहिँ अब दुईटा गुड्स एक्स र वाइ भन्ने कुरा यदि हामी कन्ज्युम गर्दैछौँ रे भनेदेखि सपोज जब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा यो गऱ्यौँ रे भनेदेखि चाहिँ अब सपोज यसको चाहिँ हाम्रो अब ल राखौँ 30, अब यो 25, अनि त्यसपछि ल यो 21, अनि त्यसपछि 18, अनि त्यसपछि कति 16। ओके ल, अब यसमा यो एक्स युनिट चाहिँ यो कुनै पनि एउटा कन्ज्युमर ए भन्ने कन्ज्युमरले चाहिँ पहिला सुरु एक युनिटबाट या दुई युनिट कति युनिट चेन्ज भयो, 1 युनिट चेन्ज भयो है। अब यो दुईटाको चेन्ज कति भयो भनेदेखि 5 युनिट भयो है। यदि यो दुईटा डिफ्रेन्ट कम्बिनेसन छ जहाँ चाहिँ अब कन्ज्युमरको मेबी ल सेटिस्फ्याक्सन लेभल सेम छ अरे सपोज भनेदेखि, अथवा त्यो कुरा पनि बुझ्नु पर्ने, जस्ट रेट अफ सब्सटिट्युसन भनेको के हो भन्ने कुरा हेरौँ। यो भनेको के हो भन्दाखेरि चाहिँ हामीले एउटा अब मार्जिनल रेट भने चाहिँ मार्जिनल सब्सटिट्युसन, मार्जिनल भने चाहिँ 1 एक्स्ट्रा युनिट, सो एउटा एक्स्ट्रा युनिट अफ गुड, एउटा कुनै पनि गुड्स कन्ज्युम गर्नको लागि चाहिँ कन्ज्युमरले चाहिँ अर्को गुड्सको कति युनिट चाहिँ सब्सटिट्युट गर्न सक्छ, त्यसलाई हामीले rate of substitution, marginal rate of substitution भन्छौँ। अब त्यो चाहिँ डिमिनिस हुँदै जान्छ है, घट्दै जान्छ है। जब हामीले एउटा गुड्सको क्वान्टिटी बढाउँदै जान्छौँ नि, त्यो बढ्दै गइसकेपछि चाहिँ हामीले जुन अर्को गुड्सलाई जति पहिला त्यो के भन्छ त एकदम त्यसको क्वान्टिटीलाई ल घटाएर पनि म यो बढी कन्ज्युम गर्छु भन्ने हुन्थ्यो, त्यो चाहिँ त्यो रेट चाहिँ घट्दै जान्छ भन्छ। अब त्यो कुरा चाहिँ कसरी हुन्छ भनेदेखि यो 1 युनिट यहाँनिर बढाउँदाखेरि होइन, यसले यहाँ कति युनिट ड्रप भइरहेछ, 5 युनिटले ड्रप गरिरहेको छ है। रेट अफ सब्सटिट्युसन यही त हो नि उसँग, किनकि कन्ज्युमरसँग त लिमिटेड इन्कम छ होइन। सो अब यो लिमिटेड इन्कममा उसले यदि एउटा गुड अफ एक्स कन्ज्युम गर्न सक्छ अनि 30 units of Y consume गर्न सक्छ अरे भनेदेखि अब उसले त्यही इन्कमबाट होइन मलाई एक्सलाई नै बढी के भन्छ कन्ज्युम गर्न मन लाग्यो भने यदि उसले एउटा युनिट अफ एक्स गुड्स बढायो भनेदेखि उसले वाइको गुड्स चाहिँ घटाउनु पर्छ, वाइको कन्जम्सन चाहिँ। तर अब उसले कति चाहिँ घटाउन चाहन्छ त भन्दाखेरि 5 युनिट्ससम्म उसले घटाउन चाहन्छ। तर अब जब 2 युनिटबाट 3 युनिटमा गयो, यसमा पनि बढेको त कति नै हो, एक युनिट नै बढेको हो है, दुईबाट तिनमा जाँदा पनि। तर अब उसले सब्सटिट्युट कति मात्र गर्न खोजिरहेछ त? 4 units of goods Y मात्र उसले डिक्रिज गर्न खोजिरहेछ, सब्सटिट्युट गरेको हो नि त। किनकि सब्सटिट्युट किन गर्नु परेको त भन्दाखेरि चाहिँ level of income is given and constant. So त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कुनै एउटा गुड्सको क्वान्टिटी बढाउँछौँ भनेदेखि अर्कोको हामीले घटाउनु पर्छ। तर जब हामीले अब यो डिमिनिसिङ मार्जिनल रेट अफ सब्सटिट्युसनले चाहिँ के भन्छ त भन्दाखेरि जब जब हामीले कुनै एउटा गुड्सको क्वान्टिटी चाहिँ बढाउँदै बढाउँदै जान्छौँ नि, तब चाहिँ कन्ज्युमरले चाहिँ जुन रेटमा चाहिँ यो अर्को युनिटलाई सब्सटिट्युट गर्ने रेट हुन्छ नि, चेन्ज हुने जुन युनिट छ नि, त्यो चाहिँ घट्दै घट्दै जान्छ है भन्ने कुरा चाहिँ हाम्रो डिमिनिसिङ मार्जिनल रेट अफ सब्सटिट्युसनले भन्छ। किन भन्दाखेरि चाहिँ जब जब यसको हामीले के भन्छ त कन्जम्सन गर्दै जान्छौँ, यसबाट सपोज एउटा ल आँप एकदमै मनपर्छ अरे हजुरलाई, त्यही पनि अब हजुरले एउटा पोइन्टमा गइसकेपछि ओके मलाई अब एकदम धेरै त्यो ऊ भइसक्यो, कन्जम्सन भइसक्यो, अब म अलिकति घटाउन चाहन्छु, अर्कोको मेबी अलिकति बढी ऊ गर्न चाहन्छु, मेबी त्यसलाई टेस्ट गर्न चाहन्छु भन्ने त्यो हुनसक्छ नि त। त्यस्तो कारणले पनि अथवा उनीहरूको मार्जिनल युटिलिटी पनि त्यो के हुन्छ त भन्दाखेरि घट्दै जाने भएको कारणले गर्दाखेरि जब जब अब फेरि अझ हेर्नुहोस्, अब यसमा पनि 1 युनिट नै बढेको है, तर अब यसमा रेट अफ सब्सटिट्युसन कति छ त भन्दाखेरि 3 युनिट्सले घटेको छ। अब जुन यो 5 4 3 ले जुन यो घटेको छ नि होइन, यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि diminishing rate of substitution, marginal पनि है। ओके, यदि हामीले यो एक युनिटमा चेन्ज हुँदा मात्रै हेर्दैनथ्यौँ भने चाहिँ यसलाई डिमिनिसिङ रेट अफ सब्सटिट्युसन मात्र भन्थ्यौँ, तर एक एक युनिट बढाउँदाखेरि चाहिँ हाम्रो कति कति हाम्रो सब रेट अफ सब्सटिट्युसन कसरी घटिरहेछ, मार्जिनलै हेरिरहेछौँ नि त होइन, एट वान मोर युनिटको कुरा गरिरहेछौँ नि त हामीले। सो मार्जिनलको कुरा भयो है। सो यो diminishing marginal rate of substitutions भन्ने कुरा चाहिँ कसको कन्सेप्ट हो त भन्दाखेरि हजुरको अर्डिनल अप्रोचको कुरा हो है।
म्याम।
हजुर।
यो पनि बजेट कन्स्ट्रेन्टले गर्दा नै हो है, एउटा गुड बढाउँदा अर्को घटाउनु पर्ने?
हजुर।
अनि म्याम, हामी यो डिमिनिसिङ एमयुको पनि एउटा सानो इक्जाम्पल हेरौँ न अहिलेको जस्तै।
डिमिनिसिङ मार्जिनल युटिलिटीको भनेको चाहिँ अब यसमा त हामीले युटिलिटीलाई त मेजर गर्न सक्छौँ। अब यसको कन्सेप्ट चाहिँ सिम्पली के हो भन्दाखेरि चाहिँ अब हजुरले ए भन्ने कन्ज्युमरले चाहिँ एट why level of इन्कममा चाहिँ एक्स गुड्सलाई चाहिँ कन्ज्युम गर्न खोजिरहनु भएको छ अरे भनेदेखि चाहिँ अब त्यसको युनिट सपोज एउटा हुँदाखेरि चाहिँ अब के भन्छ भन्दाखेरि युटिलिटी 10 डिराइभ भएको थियो अरे होइन। अब दुईवटा हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो पर्खनुहोस् ल, 9 भयो अरे। अब तिनवटा हुँदाखेरि चाहिँ 8 भयो अरे है। अब चार आउँदाखेरि चाहिँ 7 भयो अरे। भनिसकेपछि अझ यो अझ क्वान्टिटीले घटाइदिउँ ल, पर्खनुहोस्। अब हामीले कुनै पनि एउटा कन्ज्युमरलाई चाहिँ लाइक सोध्यौँ के, अब यसमा त किन भनेदेखि हामीले कति गऱ्यौँ भनेर हामीले युटिलिटी त एक्ज्याक्टली गर्न सक्छौँ नि त। सो यदि कुनै एउटा कन्ज्युमरलाई चाहिँ के गऱ्यौँ रे भन्दाखेरि चाहिँ एउटा युनिट चाहिँ म्याङ्गो अथवा कुनै ल चक्लेट खान एउटा एक्स भन्ने गुड्स चाहिँ कन्ज्युम गर्न दियौँ। अब उसलाई सोध्यौँ कति युटिलिटी चाहिँ फिल भयो त, मतलब कति युटिलिटी चाहिँ तपाईँले चाहिँ कन्ज्युम गर्नुभयो त भनेर, अब 10 युनिट 10 युटिल्स गरे भनेर भनेर। अब इमिडिएटली है, अब यो चाहिँ एउटा कुरा चाहिँ के युज थाहा पाउनुपर्छ त भन्दाखेरि यो मार्जिनल युटिलिटीको कुरा गर्दाखेरि चाहिँ यो सबै जुन यो कन्जम्सन भइरहेछ नि, यो चाहिँ इमिडिएटली भइरहेछ है।
भन्न खोजेको एउटा खाइसक्यो, अनि त्यसपछि अर्को युनिट चाहिँ दिइहाल्यो, अनि अर्को युनिट दिइहाल्यो, अर्को युनिट दिइहाल्यो। यो चाहिँ यसमा चाहिँ कुनै पनि टाइम ग्याप छैन। त्यो हुँदा चाहिँ फेरि युटिलिटी नघट्न पनि सक्छ। तर हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि यो चाहिँ इन्स्ट्यान्टली भइरहेछ है भनेर। अब second unit of good X दियो त्यो कन्ज्युमरलाई भनेदेखि चाहिँ अब उसले अब तपाईँलाई कति भयो त, युटिलिटी चाहिँ भइरहेछ। यस यो सबैमा युटिलिटी त पोजिटिभ नै छ हेर्नु त होइन। तर अब उसको के भयो त भन्दाखेरि दुईवटा युनिट उसले के भन्छ कन्ज्युम गर्दाखेरि हुनुपर्ने त हाम्रो 20 युनिट्स हो नि त, यदि कन्सट्यान्ट युटिलिटी हुन्थ्यो भनेदेखि त, किनकि एउटा कन्ज्युम गर्दा उसलाई दुईवटा युनिट भयो भनिसकेपछि यो चाहिँ हाम्रो मार्जिनल युटिलिटीको कुरा हो ल। अब दुईवटा अब उसलाई कन्ज्युम गर्यो अरे भनिसकेपछि अब के भयो त भन्दाखेरि चाहिँ यो 20 युनिट्समा हुनुपर्ने तर 8 युनिट के भन्छ त मार्जिनल यो 10 हुनुपर्ने यदि कन्सट्यान्ट हुन्थ्यो भनेदेखि मार्जिनल युटिलिटी, तर अब 8 भयो क्या, जब 8 युनिटले बढ्यो अरे। अब फेरि कुनै पनि कन्ज्युमरलाई तिनवटा कन्ज्युम गर्न दियौँ अरे हामीले भनिसकेपछि यदि कन्सट्यान्ट युटिलिटी हुन्थ्यो भनेदेखि उसको मार्जिनल युटिलिटी यहाँ पनि 10 युनिट्स नै हुनुपर्थ्यो, टोटल युटिलिटी चाहिँ 13 युटिल्स नै हुनुपर्थ्यो। तर हाम्रो मार्जिनल युटिलिटी चाहिँ 5ले मात्र बढ्यो अरे भनिसकेपछि अब के भइरहेछ, बढ्न त बढिरहेछ हाम्रो युटिलिटीहरू, यो कन्जम्सन बढाउँदै जाँदाखेरि एउटा आँप खाँदाखेरि 10 युनिट थियो, दुईवटा एकैचोटि खाँदाखेरि 8 भयो, तिनवटा एकैचोटि खाँदाखेरि हाम्रो यो के भन्छ त 5ले मात्र बढ्यो, यो दुईवटा एकैचोटि खानुभन्दा तिनवटा एकैचोटि खाँदा। त्यसै गरी अब यो चारवटा एकैचोटि खान्छौँ भनेदेखि तिनवटा एकैचोटि खानुभन्दा चाहिँ जम्मा 1 युनिटले मात्र हाम्रो युटिलिटी बढ्यो। यदि कन्सट्यान्ट हुन्थ्यो भनेदेखि एउटा युनिट बढाउँदा एउटा युनिट खाँदाखेरि हाम्रो टोटल युटिलिटी 10 हुन्थ्यो, अब दुईवटा युनिट खाँदाखेरि हाम्रो टोटल युटिलिटी 20 भएर मार्जिनल युटिलिटी चाहिँ 10 हुनुपर्थ्यो, किनकि 1बाट 2मा जाँदाखेरि चेन्ज इन युनिट त जम्मा 1 भएको छ, सो मार्जिनलको कन्सेप्ट आइहाल्यो भनेपछि चेन्ज इन युटिलिटी पनि 10 युनिटले नै हुनुपर्थ्यो, तर त्यो भएन, 8 युनिटले भयो। त्यसै गरी दुईवटाबाट तिनवटामा जाँदाखेरि युनिट चेन्ज त जम्मा एउटा भएको छ भनेपछि यदि कन्सट्यान्ट हुन्थ्यो भनेदेखि यो दुईवटामा जाँदाखेरि पनि चेन्ज कतिले हुनुपर्थ्यो, 10ले हुनुपर्थ्यो, तर त्यो भएन। के भयो त भन्दाखेरि चाहिँ अब चेन्ज चाहिँ यो यसको 5मा गइसक्यो है। भनेपछि युटिलिटी चाहिँ घट्दै गइरहेको छ जब हामीले unit of consumption of any goods चाहिँ कन्टिन्युसली बढाउँदै जान्छौँ, अनि यो सबै कन्जम्सन चाहिँ साइमल्टेनियसली भइरहेको छ, न कि यो के भन्छ त अब अहिले एउटा खान्छु अनि त्यसपछि अब एक दिनपछि अर्को, त्यस्तो चाहिँ होइन कि साइमल्टेनियसली यदि हामीले कन्ज्युम गर्न दियौँ भनेदेखि इच एडिसनल युनिट कन्ज्युम गर्दै गइसकेपछि चाहिँ कन्ज्युमरले एक्सपिरियन्स गर्ने जुन युटिलिटी छ त्यो युटिलिटीको रेट चाहिँ घट्दै जान्छ, टोटल युटिलिटी बढ्दै गए पनि। किनकि के भन्छौँ भनेदेखि हामीले जहिले पनि पाँचवटा के भन्छ त भन्दाखेरि ल पाँचवटा युनिट अफ कुनै गुड कन्ज्युम गर्नु चाहिँ छवटा युनिट कन्ज्युम गर्नुभन्दा कम युटिलिटी नै हुन्छ भनेर हामी मान्छौँ। तर जुन त्यो मार्जिनल युटिलिटी छ नि, त्यही भएर अघि मार्जिनल युटिलिटीको कुरा बुझाएको है। सो मार्जिनल युटिलिटीको जुन त्यो बढ्ने र घट्ने रेट छ नि त्यो चाहिँ डिमिनिसिङमा छ है। So marginal utility total utility बढे तापनि मार्जिनल युटिलिटी चाहिँ के भइरहेछ त भन्दाखेरि घटिरहेको छ है भनेर भनेको, बुझ्नुभयो?
बुझेँ म्याम,
हजुर,
बुझेँ।
ओके ल, thank you. So यो दुईटा कुरा भयो है यसको डिफ्रेन्स हेर्दाखेरि। अब यसको सर्टेन एजम्सन्सहरू पनि छ, ओके त्यो पनि हेरिहालौँ है। यो कार्डिनलको हेऱ्यौँ भन्दाखेरि यसले चाहिँ के भन्छ भन्दाखेरि ऱ्यासनल हुन्छ, कन्ज्युमर are rational भन्ने हुन्छ है। ल कसै एकजनाले भन्नु त ऱ्यासनालिटी अफ कन्ज्युमर भनेको के हो भनेर। कन्ज्युमर ऱ्यासनल हुन्छ है भनेको मतलब के हो भन्नुहोस् त।
कन्ज्युमरले चाहिँ ऱ्यासनल भएर डिसिसन गर्छ, इकोनोमिक डिसिसनहरू चाहिँ ऱ्यासनल भएर गर्छ।
भन्न खोजेको केही त ऱ्यासनल भएर डिसिसन गर्छ त भने, तर ऱ्यासनल भनेको चाहिँ के हो त यो इकोनोमिक्सको टर्ममा in case of consumer?
In case of consumer
हजुर,
जसरी डिमान्ड ए सरी प्राइस बढ्दाखेरि जसरी डिमान्ड घट्छ होइन, त्यो पनि कन्ज्युमरको चाहिँ ऱ्यासनल डिसिसन हो कि। अनि कुन चिजले चाहिँ कति युटिलिटी दिन्छ त्यो अनुसारले कन्ज्युम गर्छ होइन। उसले चाहिँ बिना लजिकको चाहिँ डिसाइड गरेको हुँदैन क्या।
ओके, तर एक्ज्याक्टली हामीले के भन्छौँ भन्दाखेरि हजुरको कन्सेप्ट चाहिँ बुझ्नुभयो, तर खासमा ऱ्यासनालिटी अफ कन्ज्युमर भनेको चाहिँ उसँग भएको लिमिटेड रिसोर्सेसलाई चाहिँ उसले यसरी युटिलाइज गर्छ अथवा यस्तो डिसिजन मेक गर्छ जसले चाहिँ उसको भएको के भन्छ रिसोर्सेसबाट चाहिँ जहिले पनि म्याक्सिमम सेटिस्फ्याक्सन अथवा म्याक्सिमम युटिलिटी चाहिँ डिराइभ होस्, त्यसलाई नै हामीले ऱ्यासनालिटी अफ कन्ज्युमर भन्छौँ।
ऱ्यासनल।
सो ऱ्यासनालिटी अफ कन्ज्युमर भनेको एक्ज्याक्टली कन्ज्युमर पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ any decision made by the consumer which maximizes his or her satisfaction, त्यसलाई नै हामीले ऱ्यासनालिटी भनेर भन्छौँ है। उसको पोसिबल भएसम्म गिभन the budget constant है। ओके, सो अर्को भनेको कार्डिनल मेजरमेन्ट अफ युटिलिटी भन्ने यसको एजम्सन छ। अब त्यो भनेको त्यही हो, न्युमेरिकल्ली के अरे क्वान्टिफाई गर्न मिल्छ भन्ने कुरा भयो। अनि अर्को कुरा चाहिँ constant marginal utility of money भनेर चाहिँ यसले भन्छ है। अब अघि पढेको चाहिँ हामीले diminishing marginal utility of goods, गुड्सको marginal utility चाहिँ डिमिनिसिङ घट्दै जान्छ, तर मनीको मार्जिनल युटिलिटी चाहिँ के हो त भन्दाखेरि कन्सट्यान्ट हुन्छ भन्न खोजेको। यो भनेको के बुझ्नु भयो है, एक्सप्लेन गर्नुपर्छ। यो भनेको simply value of money remain same. हजारको नोट छ, अब अर्को 1000 रुपियाँ एड गर्नुभयो, त्यसको टोटल भ्यालु पनि 2000 हुन्छ। अनि अब एउटा अर्को नोट थप्दाखेरिको भएको मार्जिनल भ्यालु पनि हजारै हुन्छ क्या। अब फेरि अर्को एउटा नोट थप्नुभयो हजारको भनेदेखि टोटल भ्यालु 3000 हुन्छ, अनि बढेको भ्यालु भनेको 1000 नै हुन्छ। अब यसमा ए अब यो चाहिँ दसौँ हजार हो, त्यही भएर अब यसलाई त म 900 मात्र मान्छु भन्ने कहिले पनि हुँदैन क्या। So marginal utility of money चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ, त्यही कुरा भनेको। तर युटिलिटी चाहिँ डिमिनिसिङ भए तापनि मार्जिनल के अरे युटिलिटी अफ यो के भन्छ त मनी चाहिँ कन्सट्यान्टै हुन्छ। अब हजुरलाई सय सयको 10वटा नोट दिएर 1000 रुपियाँ दिए पनि, हजारको एउटा नोट दिए पनि, 500को दुईवटा दिए पनि, अथवा दसौँचोटि हजार हजारको नोट दिए पनि सबैको भ्यालु चाहिँ के छ त भन्दाखेरि जे पहिला थियो फर्स्ट युनिट कन्ज्युम गर्दा जे थियो त्यही नै हुन्छ। सो कन्सट्यान्ट भ्यालु हुन्छ यसको। अनि यसले चाहिँ अर्को कुरा के भन्छ त भन्दाखेरि युटिलिटिज are independent. किन भनेदेखि हामीले इच गुड्स र सर्भिसेसको युटिलिटी चाहिँ क्वान्टिफाई गर्न सक्छौँ भनेदेखि चाहिँ अब यसले चाहिँ के अज्युम गर्छ भन्दाखेरि युटिलिटिज are independent. हामीले एक्स र वाइको यदि हाम्रो युटिलिटी के छ भन्ने कुरा मेजर गर्दैछौँ भनेदेखि यदि हाम्रो एक्सको युटिलिटी 10 छ भनेदेखि वाइको युटिलिटी चाहिँ के छ त भन्दाखेरि सपोज 5 हुन्छ भनेदेखि there is no any होइन influence of X for being the utility of Y 5। यो वाइको युटिलिटी 5 हुनुमा चाहिँ एक्सको कुनै पनि रोल छैन है भनेर भनेको छ। यो यसको इन्डिपेन्डेन्ट युटिलिटी हो भनेर भनेको छ। यसको एजम्सन है, यो रियलिस्टिक एजम्सन हो कि अनरियलिस्टिक एजम्सन हो भन्नुहोस् त। कुनै पनि दुईटा गुड्सको के भन्छ युटिलिटी चाहिँ डिपेन्डेन्ट हुँदैन एकअर्कामा भन्नुको लाइक यो रियलिस्टिक एजम्सन हो कि अनरियलिस्टिक एजम्सन्स होला त? अनरियलिस्टिक होला। किन भनेदेखि जस्तो अब कुनै दुईटा गुड्स कन्ज्युम गर्दै हुनुहुन्छ अरे सँगै भनेदेखि चाहिँ यो अब हजुरलाई सपोज ल एक प्लेट मोमो खाइसक्नु भयो, अनि त्यसपछि हजुरलाई लगत्तै ल्याएर ल अब एक प्लेट चाहिँ चाउमिन खाऊ न भन्दाखेरि चाहिँ हजुरको के हुन्छ भन्दाखेरि युटिलिटी डिराइभ त्यो बेलामा हजुरले ओके यो सबै खाइसक्दिनँ भन्नुहुन्छ कि त होइन अहिले खाँदिनँ भन्नुहुन्छ, किनकि हजुरको पेट चाहिँ फुल भइसकेको छ। अब त्यसमा चाहिँ युटिलिटी चाहिँ अब ल चाउमिन त्यही पनि खानु भयो अरे भनेदेखि पनि हजुरको त्यो अलरेडी एक प्लेट मोमो खाइसकेपछि चाहिँ त्योबाट जति युटिलिटी हजुरले डिराइभ गर्न सक्नुहुन्थ्यो त्यो डिराइभ गर्न सक्नुहुन्छ त एक प्लेट चाउमिनबाट? सक्नुहुन्न नि होइन। सो त्यस कारणले युटिलिटिज इन्डिपेन्डेन्ट हुन्छ भनेर भन्नै मिल्दैन कि यो अनरियलिस्टिक एजम्सन हो है कहिले पनि, किनकि केही न केही असर गरिरहेको हुन्छ यदि त्यो गुड्सहरू चाहिँ लाइक सिमिलर नेचर अथवा होमोजिनियस डिमान्ड फुलफिल गर्ने छ भनेदेखि। अनि अर्को चाहिँ इन्ट्रोस्पेक्सन एजम्सन्स भनेको छ। ओके, यो हामीले सुनिरहेको वर्ड हो है। कसैले चाहिँ रेट्रोस्पेक्ट गर न त भन्छ, कसैले चाहिँ होइन तिमीले चाहिँ इन्ट्रोस्पेक्सन गर भन्छ। अब रेट्रोस्पेक्ट गर भनेको चाहिँ आफ्नो पछाडि पास्टलाई हेर अनि त्यसपछि अब तिमी डिसिजन ल्याउ न त भनेको। अब इन्ट्रोस्पेक्सन भनेको चाहिँ तिमी आफ्नो भित्री गहिराइमा गएर हेर अनि त्यसपछि डिसिजन गर भनेको। अब यो इन्ट्रोस्पेक्सन एजम्सन इकोनोमिक्समा चाहिँ के भनेको भनेदेखि चाहिँ कुनै पनि बिहेभियर अथवा कुनै पनि युटिलिटीको बारेमा चाहिँ, किनकि अब हामीले यहाँ युटिलिटीको कुरा गर्दैछौँ, what you think is पहिला सुरु इन्ट्रोस्पेक्ट गर्नुहुन्छ। अब एउटा युनिट अफ एक्सको गुड्स कन्ज्युम गर्दाखेरि मलाई लाग्छ मलाई चाहिँ 10 युटिल अफ युटिलिटी चाहिँ गेन हुन्छ भनेर इन्ट्रोस्पेक्ट गर्नुभयो भनेदेखि अब यो इन्ट्रोस्पेक्सन एजम्सनले के भन्छ त भन्दाखेरि अब हजुरले अर्को कुनै साथीलाई पनि यो आँप मन पर्ला कि नपर्ला त भनेर सोध्यो भनेदेखि चाहिँ हजुरले त इन्ट्रोस्पेक्ट गरिसक्नु भएको छ 10 युटिल्स युटिलिटी आउँछ भनेर। अब हजुरले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ मेरो साथीलाई पनि यो आँप खाँदाखेरि 10 युटिल्स अफ युटिलिटी नै के हुन्छ त भन्दाखेरि उसलाई फिल हुन्छ, एक्सपिरियन्स गर्छ भनेर भन्नुहुन्छ। त्यसलाई हामीले इन्ट्रोस्पेक्सन एजम्सन भन्छ। अब यो पनि रियलिस्टिक छैन, तर यति एजम्सन्स चाहिँ अल्फ्रेड मार्सलले चाहिँ जब यो कार्डिनल युटिलिटीको कुरा गर्नुभएको थियो यति कुरा चाहिँ के भन्छ त अज्युम गर्नुभएको थियो है। सो अब डिफ्रेन्स आयो भनेदेखि हजुरहरूले यसरी गर्ने, यो कुरालाई पनि डिफ्रेन्स गर्ने। अब यो उसको पनि म भनिदिइहाल्छु, अर्डिनल अप्रोचको पनि अजम्सन है। ओके, अनि हामीले युनिट 2 मा पढ्ने चाहिँ अर्डिनल अप्रोच नै हो है। यसलाई हिक्सियन डिमान्ड कर्भ अथवा त्यो के भन्छ त हिक्सियन अप्रोच पनि भनेर भनिन्छ। सो हिक्सको नाम आयो भनेदेखि त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो अर्डिनल अप्रोच हो भनेर बुझ्नुपर्छ। हाम्रोमा कार्डिनल अप्रोचको कुरा छैन, तर पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि अब एकचोटि क्वेसन त सोधेको रहेछ भन्छ कि चाहिँ अलिकति बुझ्नु त पर्यो होइन, तरै पनि हामीले पढ्ने भनेको चाहिँ अर्डिनल अप्रोच हो जुन चाहिँ डेभलप बाई हिक्स हो। अनि सो अब हिक्सियन अप्रोच पनि भनेर भनिन्छ। अब हजुरहरूलाई कन्ज्युमर इक्विलिब्रियम के भन्छ फाइन्ड आउट गरेर युजिङ the Hicksian approach भन्ला के भन्दा होइन, त्यो भयो भने चाहिँ कन्फ्युज नहुनु होला है। त्यो भनेको अर्डिनल अप्रोचबाट गर भनेको हो। ओके, यसले पनि अब ऱ्यासनालिटी अफ कन्ज्युमर त मान्छ नै मान्छ। अब यसले चाहिँ कार्डिनल नभएर अर्डिनल मेजरमेन्ट अफ युटिलिटी भनेर हुन्छ। अनि त्यसपछि अब अर्को भनेको चाहिँ एउटा चाहिँ नन सटाइटी प्रिन्सिपल अथवा भनेर भनिन्छ। यो नन सटाइटी भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ सेटिस्फाइड कन्ज्युमर चाहिँ कहिले पनि सेटिस्फाइड हुँदैन भन्ने कुरा हो क्या। यसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ यदि हजुरसँग अप्सन छ होइन, 5वटा कन्ज्युम गर्ने कि 6वटा कन्ज्युम गर्ने भन्नुहुन्छ भनेदेखि consumer always prefer 6 unit over 5 units के। उसलाई चाहिँ जहिले पनि उसले के गर्छ त भन्दाखेरि कन्ज्युमरले चाहिँ के प्रिफर गर्छ त भन्दाखेरि मोर ओभर लेस होइन, ऊ कहिले पनि सेटिस्फाइड हुँदैन, नन स्याटिटी त्यो भनेको त्यही नै हो, never satisfied, always want more है। अफ गुड्स एन्ड सर्भिसेस भन्ने कुरा आउँछ।
है। अनि अब किनकि हामीले यसमा त अर्डिनल प्रिफरेन्सको कुरा गर्छौँ, सो अब यसमा के हुन्छ त भन्दाखेरि कन्सिस्टेन्सी इन चोइसेस भनेर भन्छ है। If you prefer A over B होइन, it will always be A over B. So A भन्ने गुड्सहरूले कन्ज्युम लाइक प्रिफर गर्नुहुन्छ आजको दिनमा भनेदेखि चाहिँ एक वर्षपछि सोद्धा पनि हजुरले एलाई नै प्रिफर गर्नुहुन्छ बी भन्दा भनेर यसले कन्सिस्टेन्सी इन चोइस हुन्छ है भनेर चाहिँ गर्छ। अनि अर्को भनेको चाहिँ ट्रान्जिटिभिटी भन्ने पनि छ। यो भनेको चाहिँ consumer are very clear about in the order that they prefer goods, अनि त्यो चाहिँ जहिले कन्सट्यान्ट हुन्छ। भन्नुको मतलब यदि ए उसले प्रिफर गर्छ बी भन्दा र उसले चाहिँ के भन्छ त भन्दाखेरि बीलाई सी यो यदि यो रिलेसन होल्ड गर्छ भनेदेखि चाहिँ जहिले पनि कन्ज्युमरले चाहिँ सी भन्दा पनि एलाई नै प्रिफर गर्छ है भन्छ, किनकि सीलाई त सी भन्दा त बी नै प्रिफर गर्छ रे, अब बी भन्दा ए प्रिफर गर्छ भनेपछि चाहिँ उसले यदि अप्सन दियो, अब हामीले यहाँ डाइरेक्ट रिलेसन त देखेको छैन, तर हामीलाई बीसँगको यो कमन रिलेसन थाहा छ भनिसकेपछि अब यसले ट्रान्जिटिभिटी अन्तर्गत के भन्छ त भन्दाखेरि बी भन्दा ए खान रुचाउँछ भनेदेखि अब बी भन्दा कम यदि सीलाई मान्छ भनेदेखि उसले सी पनि कहिले खाँदैन, ए नै चुज गर्छ भनेको है यो ट्रान्जिटिभिटी। अब यो चाहिँ हामीले म्याथमेटिक्सहरूमा पनि पढिरहेको कुरा हो, तर यसमा पनि यो युटिलिटीको कन्सेप्ट पढ्दा पनि हामीले यो कुराहरू युज हुन्छ भनेर भनेको हो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ चोइस, यो भनेको चाहिँ clear on their rank or preference of available goods. अब यदि यो के भनेको भन्दाखेरि सपोज x1 देखि x10 सम्म 10वटा गुड्सहरू छ भनेदेखि चाहिँ अब त्यो गुड्सहरू मध्ये चाहिँ कन्ज्युमरहरू चाहिँ अलरेडी नै कम्प्लिट छन् र अवेर छन् कि उनीहरूले कुन ऱ्याङ्क कसलाई दिन्छन् भनेर क्या। सपोज ए भन्ने कन्ज्युमरको लागि चाहिँ ऊ के क्लियर छ त भन्दाखेरि चाहिँ x10 मेरो लागि सबभन्दा इम्पोर्टेन्ट छ, अनि त्यसपछि इम्पोर्टेन्ट x1 छ, सबभन्दा लिस्ट इम्पोर्टेन्ट चाहिँ मेरो x5 छ भनेर। यो जुन यो ऱ्याङ्किङ छ नि यो चाहिँ अलरेडी क्लियर एन्ड नोन छ, कुनै गिभन चोइसेसमा चाहिँ कन्ज्युमरहरू चाहिँ क्लियर छन्। सो यो चाहिँ कम्प्लिटनेस अफ चोइस छ है, उनीहरू एकदम क्लियर छन्। अब त्यही अघि एउटा भनेको जस्तै diminishing marginal rate of substitution है, यो त हामीले अघि एक्सप्लेन गरिसक्यौँ, यो हुन्छ भनेर। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यति अजम्सन लिन्छौँ। अब हजुरहरूले यो अजम्सनलाई पनि लिएर डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। जे होस्, अब हजुरहरूलाई अर्डिनल र कार्डिनल युटिलिटीको बारेमा डिफ्रेन्सिएट गर अथवा लेख अथवा केही भनेर क्वेसन आयो भनेदेखि चाहिँ यो अजम्सन्स र यो सुरुमा हामीले गरेको डिफ्रेन्सको आधारमा गर्न सक्नुहुन्छ कि हुन्न? ओके, मेरोमा च्याट देखिँदैन। Optimal utilize cost cooperative analysis given budget. Okay, good. Revealed प्रिफरेन्सको feature जस्तो ओके, नै रिभिल्ड प्रिफरेन्सको चाहिँ एउटा फिचर मात्र हो, तर त्यो रिभिल्ड प्रिफरेन्समा चाहिँ रिभिल्ड प्रिफरेन्स भनेको चाहिँ ठ्याक्कै अपोजिट टु इन्ट्रोस्पेक्टिभ पर्सेप्सन भनेको हो क्या। त्यसमा चाहिँ यो कुरा हामीले लास्टमा पढ्छौँ, त्यो जस्तो होइन, सिमिलर लागे पनि त्यो होइन। ओके, सकिन्छ। ओके, thank you है। सो अब 6:55 भइसकेको छ। आज इन्डिफरेन्स कर्भ पनि गर्ने भनेको खास हजुरहरूको सजेसन चाहियो मलाई। यो धेरै स्लो भयो क्लास, किनकि हामीले एकदम धेरै टपिक कभर गर्नु छ, तर अब यतिको नगरे फेरि नबुझ्नु होला, फेरि यतिको गर्दा धेरै टाइम लाग्छ कि के गर्ने होला है? कसरी चाहिँ अघि बढ्दाखेरि अलिक धेरै फास्ट पेसमा जान्छ होला? योभन्दा अलिकति स्पिड बढाउँदाखेरि हजुरहरूलाई प्रब्लम हुन्छ कि नै? त्यही बेसिकमा नजाँदा हुन्छ। ओके, हस्, भोलिबाट अब अलि फास्ट पेसमा जानु पर्यो, किनकि हामी चाहिँ अब बेसिकबाटै गइरहेछौँ है, अब बुझ्न सबैजनाको लागि सजिलो हुन्छ भनेर, तर त्यो गर्दाखेरि चाहिँ धेरै टाइम नै गइरहेको छ कि। ओके,
म्याम, तर हामी हल्का हल्का पोइन्ट थोरै क्या छोटो एक्सप्लेन गरौँ न।
हजुर।
पोइन्ट्सहरूलाई चाहिँ अलिकति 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 छोटो भयो नि, दुई तिन वर्ड भयो नि लेख्ने कि।
हजुर
जस्तो कुनै हामीले पोइन्ट मात्रै लेखेका हुन्छौँ नि, त्यसको लागि चाहिँ हजुरले त्यस्तो वर्डहरू के दुई तिनवटा चारवटा वर्ड भए पनि छोटो छोटो के, बरु लामो एक्सप्लेन गरिरहनु परेन, साटो त्यो लेखिदिनु भयो भने यस हामीलाई चाहिँ त्यो नोट हेर्दाखेरि चाहिँ ठ्याक्क रिकल भइहालोस् के।
हजुर हजुर, ए ओके, हस्, ओके है त, यो कुराहरू ध्यानमा राखेर भोलिबाट गर्छौँ, तर आज इन्डिफरेन्स कर्भ इन्ट्रोड्युस चाहिँ गर्छौँ हामीले। ओके, ल अब यो पढ्नको लागि हामीलाई एउटा इन्डिफरेन्स कर्भ चाहिन्छ, अर्को भनेको त हामीलाई बजेट लाइन चाहिन्छ। हामीलाई आउने क्वेसन भनेको इन्डिफरेन्स कर्भ मात्र भनेर आउन पनि सक्छ र कन्ज्युमर इक्विलिब्रियमको बारेमा पनि सोध्न सक्छ। यो बुझ्नको लागि हामीले इन्डिफरेन्स कर्भ र बजेट लाइन दुइटै बुझ्नुपर्छ। अब हामी इन्डिफरेन्स कर्भको बारेमा बाट स्टार्ट गर्छौँ है। So indifference curve, IC curve है भनेको चाहिँ एउटा टुल हो अथवा कर्भ हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट कम्बिनेसन अफ गुड्स, दुईटा गुड्सको डिफ्रेन्ट कम्बिनेसन दिन्छ, जहाँ चाहिँ utility derived by the consumer चाहिँ सेम हुन्छ है। अब इन्डिफरेन्स कर्भलाई चाहिँ हामीले लोकस अफ पोइन्ट भन्छौँ, लोकस अफ पोइन्ट अथवा यो चाहिँ के भन्छ भन्दाखेरि combination of two goods. Okay, हामीले सिम्प्लिसिटीको लागि चाहिँ यो टु गुड्स भनेर चाहिँ अज्युम गरेको हुन्छौँ। सो इन्डिफरेन्स कर्भ भनेको चाहिँ basically locus of combination of two goods हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ युटिलिटी is same. कुनै एउटा एक्स र वाइ भन्ने गुड्स छ भनेदेखि र अघिकै इक्जाम्पल 25, 21, 18 र 16 छ भनेदेखि चाहिँ यो सबै यसमा यो डिफ्रेन्ट कम्बिनेसन अफ गुड्स हो हैन, जहाँ चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि युटिलिटी चाहिँ सेम छ भनेर चाहिँ भन्छौँ। यदि यस्तो छ भनेदेखि यही लोकस यो एक्स र वाइको जुन कम्बिनेसन छ यो कम्बिनेसनमा 1 युनिट अफ एक्स र 30 युनिट अफ why consume गर्दा पनि उसको टोटल युटिलिटी you zero हुन्छ। 2 युनिट अफ एक्स कन्ज्युम गर्नु र 25 units of Y combinedly consume गर्दाखेरि उसको युटिलिटी you zero नै हुन्छ। 3 युनिट्स अफ एक्स र 21 युनिट्स अफ why गर्दा पनि उसको युटिलिटी you zero नै हुन्छ। अनि त्यसपछि 4 युनिट अफ एक्स र 18 युनिट अफ why use गर्दा पनि उसको यो you zero नै हुन्छ युटिलिटी है। अब यो डिफ्रेन्ट कम्बिनेसनहरूको जुन हामीले प्लट गर्दाखेरि हैन, सपोज यो एक्स एक्सिस भएको, यो गुड एक्स भयो, वाइ एक्सिस गुड why भयो भनेपछि अब यदि यही कुरालाई प्लट गर्दा, अब अहिले ठ्याक्कै प्लट गरेन होइन, तर जस यस्तै कर्भ आउँछ। यो आइसी वान भयो भनेदेखि यसलाई नै हामीले इन्डिफरेन्स कर्भ भन्छौँ। यो चाहिँ कसरी यो फर्म भएको हो त भन्दाखेरि यही यो 1 युनिट, यो 30 युनिट, यो 2 युनिट, यो 25 युनिट, यो यत्तिकै गरेर हेर्दा पनि हुन्छ हजुरहरूले कपीमा है। त्यसो गर्दाखेरि यो जुन यो लोकस अफ पोइन्ट मिलेर जुन एउटा कर्भ बन्छ नि, यसलाई नै हामीले इन्डिफरेन्स कर्भ भन्छौँ, जसमा चाहिँ हाम्रो युटिलिटी चाहिँ के छ त भन्दाखेरि सेम छ सबै पोइन्टमा। हजुरले यो पोइन्ट यो कम्बिनेसन कन्ज्युम गरे पनि, यो कम्बिनेसन कन्ज्युम गरे पनि, यो कम्बिनेसन, किनकि यो हरेक लेभलमा के भन्छ त कम्बिनेसन त फरक छ नि। हेर्नु त, अब यसमा वाइको युनिट सपोज Y1 छ अरे, यसमा Y2 छ अरे, यसमा X1 छ अरे, यो X2 छ अरे। अब हजुर यो X1 Y1 consume गरे पनि, Y2 X2 consume गरे पनि, अनि त्यसै गरी यो X3 Y3 consume गरे पनि, जुन चाहिँ डिफ्रेन्ट पोइन्ट हो है, in indifference curve 1 IC1 कर्भको different पोइन्टमा डिफ्रेन्ट कम्बिनेसन अफ x र वाइ बनेको छ। अनि यो एक्स र वाइ बन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो जुन कम्बिनेसन गरे पनि हाम्रो युटिलिटी चाहिँ के छ त सेम छ भनिसकेपछि अब हजुरहरूलाई एउटा यो टेबल दिएको छ है डिराइभ गरेर। अनि के सोधेको छ त भन्दाखेरि अब हजुरले यो कम्बिनेसन मध्ये त्यसो भए कुन कम्बिनेसन चाहिँ चुज गर्नुहुन्छ त भनेर सोध्यो भनेदेखि हजुरले के आन्सर दिनुहुन्छ त? यो हजुरसँग चाहिँ यो यति यति कुरा चाहिँ दिएको छ है, यो टेबल छ नि जुन यो दिएको छ। अनि हजुरले के सोध्यो भन्दाखेरि चाहिँ अब कुन कम्बिनेसन चुज गर्नुहुन्छ भन्यो भने हजुरले के चुज गर्नुहुन्छ यो मध्ये? यो कम्बिनेसन ल सपोज यो ए हो, यो बी हो, यो सी हो, यो डी हो, ई हो, यो ABCDE मध्ये चाहिँ हजुरहरूलाई कुनै कम्बिनेसन चुज गर्नु एज अ कन्ज्युमर भन्यो भनेदेखि गिभन यो कम्बिनेसन छ अनि युटिलिटी U0 छ भनेदेखि हजुरहरू कुन चुज गर्नुहुन्छ? Anyone because which gives same level of satisfaction. Okay, yes, सरोजीले भन्न सक्नुभयो है। एनी यो मध्ये you are indifferent क्या हैन, you are indifferent, किनकि अल्टिमेटली कन्ज्युमरको गोल भनेको के हो? युटिलिटी चाहिँ म्याक्सिमाइज गर्ने हो। तर जब जुनै कम्बिनेसनमा पनि युटिलिटी चाहिँ सेम छ भनेदेखि चाहिँ you are indifferent to any combination. So indifference curve is the locus of combination of two goods with the same utility, and any combination within the given indifference curve, as a consumer you are indifferent to it because the utility is same. है। ओके, यो भयो इन्डिफरेन्स कर्भको कुरा। अब अनि अब यो हामीले ओके हजुरहरूले एउटा कुरा चाहिँ के याद गर्ने भन्दाखेरि चाहिँ यो जहिले पनि जब यो हामीले यो एक एक युनिटले बढाउँदाखेरि यता जुन भ्यालु राखे नि भयो, तर जुन हामीले मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ डिमिनिसिङ हुन्छ भनेको थियौँ नि, हो त्यो चाहिँ याद गर्नु पर्यो है। जस्तो यो र यसको डिफ्रेन्स 5 छ, यसको र यसको डिफ्रेन्स 4 छ, यसको र यसको डिफ्रेन्स 3 छ, यसको र यसको डिफ्रेन्स 2 छ है। सो त्यसरी चाहिँ हजुरहरूले जुन फिगर राख्दा पनि भयो, जुन नम्बर राख्दा पनि भयो, तर त्यो रेट यिनीहरूको डिफ्रेन्स चाहिँ घट्दै जानुपर्छ। ओके, यो इन्डिफरेन्स कर्भको हजुरको जेनरल कुरा भयो। अब यसको प्रोपर्टिजको कुरा गर्दाखेरि चाहिँ ओके एउटा कुरा यो चाहिँ डाउनवर्ड हुन त प्रपर्टिजमै गर्दा नि भयो। हजुरहरूसँग टाइम छ भनेदेखि यसको प्रपर्टिजहरू पनि डिस्कस गरौँ, नभए भोलि गरौँ, 7:04 भयो के गर्ने, नभए ओके ओके हस् भोलि नै गरौँ, किनभनेदेखि चाहिँ यसको हामीले 5वटा जति प्रपर्टी छ इम्पोर्टेन्ट छ र यो एकदम इम्पोर्टेन्ट टपिक पनि छ, भोलि गरौँ यसको। अनि भोलि इन्डिफरेन्स कर्भ सकाएर अर्को स्टार्ट गर्छौँ। भोलिबाट चाहिँ अलिक चाँडो चाँडो गर्छ है, किनकि धेरै नै बेसिकमा गयो जस्तो छ, यो तरिकाले त अलिक टाइम लाग्छ कि। So thank you everyone, have a good day. अनि केही सजेसन छ भनेदेखि हजुरहरूले।